तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा छु साथमा। आजको सन्दर्भ घरको मूल ढोकामा अवश्य राख्नुहोस् यो एक चिज। यो एक चिज मूल ढोकामा सधैँ तपाईँले राख्नुभयो भने भाग्य वृद्धिको सङ्केत गर्छ, लक्ष्मी प्राप्तिको सङ्केत गर्दछ। कस्तो एक चिज हो त म चर्चा गर्छु। यो मूल ढोका भन्ने बित्तिकै घरको मूल ढोका भनेको घरको प्रवेशद्वार विशेष त। अब यहाँ हामीले केही गल्ती गरियौँ भने यसबाट पार्ने असर ठुलो हुन्छ, किनभने यसको यो भनेको घरको मुख हो अथवा भनौँ घरको चेहरा हो। चेहरै खराब भयो भने अरू चिज आकर्षण भएर केही पनि रहँदैन मित्र। लक्ष्मी प्रवेश गर्ने द्वारै मूलद्वार हो, त्यसैले पनि मूलद्वारमा हामीले विशेष ध्यान दिनुपर्दछ। अब मूलद्वार मूल ढोका भन्ने चिज भनेको चाहिँ विशेष त जन्मकुण्डलीको पञ्चम भाव हेर्नुपर्ने हुन्छ। तपाईँको पञ्चम भाव कस्तो प्रकृतिको छ। एउटा मूलद्वारबाट लक्ष्मी भित्र्याउनका लागि त्यही मूलद्वारमै सरसफाइदेखि लिएर मैले भनिहालेँ एक चिज राख्नुहोस्। त्यो के एक चिज हो त म बताउँछु। यो मूलद्वारको विशेष याद राख्नु पर्यो भने यदि द्वार भेद भइदियो, वास्तुशास्त्रीय ढङ्गबाट हेर्दा द्वार भेद भइदियो भने तपाईँको घरमा सधैँ गरिबी आउँछ, समस्या। तपाईँ लाख कमाउनुहोस् मित्र महिनामा, तर तपाईँको घरको वास्तु बिग्रिएको छ, मूलद्वार बिग्रिएको छ भने लाख कमाएर पनि तपाईँलाई सुख हुँदैन मित्र। लाख त खाक भएर जान्छ, किनभने पैसा कमाउँदैमा सुख हुन्छ भन्ने कहाँ लेखिएको छ र? पैसा भएका मानिसहरू आज स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने कारण के हो त भन्दा यो जीवनलाई व्यवस्थित गर्न सकेनन्। व्यापार व्यवस्थित भयो, कमाए, तर जीवन व्यवस्थित भएन मित्र। जीवन व्यवस्थित हुनलाई ईश्वरीय कृपा पनि चाहिन्छ। व्यवहार राम्रो हुनुपर्छ, सद्गुण हुनुपर्छ। अत्याचारी हिंसक व्यक्ति अरबमा खेले पनि आखिर भित्रबाट अशान्त हुन्छ। त्यसैले पनि मैले सन्दर्भ जोड्न मूल ढोकाको सन्दर्भ हो। पञ्चम भावको विषयलाई हेर्नुपर्ने हुन्छ। पञ्चम भावको ग्रह कस्तो अवस्थामा छ त्यसको उपचार गर्नुपर्ने अवस्था रहन्छ भने अब हामीले देखिने मूल ढोकामा केही चिजहरू निकाल्नुपर्छ, केही चिजहरू राख्नुपर्छ। अब यदि व्यक्तिको घरको मूल ढोका हेरेर पनि व्यक्तिको स्वभाव, आनीबानी, व्यक्तिको भाग्यको विषयमा जानकारी लिन सकिन्छ। अब सामान्य ढोका छ कोही व्यक्तिको मूल ढोका सामान्य प्रकृतिको छ भने घरमुनि सामान्य मनस्थितिको छ भनेर बुझ्नुपर्छ। ठुलो महत्त्वाकांक्षा नभएको व्यक्ति हुन्छ यस्तो व्यक्ति। यसै गरी एकदम ठुलो र बलियो मूल ढोका कसैले राखेको छ भने त्यस्तो व्यक्ति मेहनती प्रकृतिको, धन प्राप्तिको लागि योजना बनाइरहने, प्लानिङ गरेर अगाडि बढ्ने प्रकृतिको हुन्छ। एकदम बलियो र ठुलो मूल ढोका राखेको व्यक्ति छ भने। अब आकर्षक ढोका छ, मूल ढोका, घरको मूल ढोका आकर्षक छ र त्यसको घरमुली कस्तो प्रकृतिको छ भन्ने सन्दर्भमा चाहिँ चर्चा चाहने, आफ्नो प्रशंसा चाहने प्रकृतिको हुन्छ व्यक्ति, अरूलाई सल्लाह दिने प्रकृतिको, निःशुल्क रूपमा अरूलाई सल्लाह दिने प्रकृतिको व्यक्ति हुन्छ र ऊ चर्चा चाहन्छ, ऊ प्रख्यात हुन चाहन्छ, आकर्षक ढोका राख्ने व्यक्ति। यसै गरी मूल ढोका पुरानो ढोका छ, अलि डरलाग्दो खालको छ कसैको घरको, त्यस्तो भने त्यस्तो व्यक्ति रूढिवादी परम्परालाई मान्ने प्रकृतिको, यो पुरानो विचारधारामा जकडिएको व्यक्ति हुन्छ है। पुरानो ढोका छ, अलि डरलाग्दो ढोका छ भने यसरी यो मूल ढोकाबाट पनि व्यक्तिको स्वभाव थाहा हुन्छ भने फोहोर ढोका छ, माकुराका जालाहरू छन्, फोहोर छ, अत्याधिक सरसफाइ छैन भने बुझ्नुहोस् कि मानसिक तनावमा छ त्यो मान्छे, त्यो घरका सदस्यहरू मानसिक तनावमा छन्, अभावमा छन् र यो विशेष त सहज छैन त्यो घरमा, लक्ष्मीको वास छैन भनेर बुझ्नुपर्छ। अब मूल ढोकाबाट लामो प्यासेज छ अनि प्यासेजबाट भित्र गएपछि ढोकै ढोका, ढोकै ढोकाहरू छन् भने देखावटी जीवन जिउने प्रकृतिको मान्छे छ त्यो, बुझ्नु होला कि देखावटी जीवन जिउने प्रकृतिको छ। अब यो बाहेक घरमा कसैले चम्किलो रङ लगाएको छ, मानिलिउँ घरमा अत्याधिक चम्किलो आँखै खाने रङ लगाएको छ भने बुझ्नुहोस् कि त्यो मान्छे भित्रबाट खोक्रो छ। ती खोक्रा मानिसहरू नै हुन् जो घरको रङ भने चम्किलो लगाउँछन्, बुझ्नु होला है। अत्याधिक धेरै चम्किलो आँखै खाने रङ लगाउने मान्छे भित्रबाट खोक्रो हुन्छ। यो घरको मूल ढोका हेरेर केही कुराहरू जानकारी प्राप्त सकिन्छ। मैले यो सन्दर्भ जोड्ने मूल ढोका प्राय पूर्वमा भयो भने अति उत्तम हुन्छ, भनेको पूर्व मोहडा भएको घर यस्तो प्रकृतिको भने अति उत्तम हुन्छ। अब तर यसमा पनि विचार गर्नुपर्ने कुरा के छ भने मूल ढोका त्रिकोणात्मक कहिले पनि हुनु हुँदैन। त्रिकोण जस्तो परेको मूल ढोका नराख्नुहोस् भने बहुभुजी भुजाहरू धेरै भएको पनि राख्नु हुँदैन। मूल ढोका दुईवटा पल्ला भएको हुनुपर्छ मूल ढोका, र भित्रपट्टि खुल्ने प्रकृतिको हुन्छ। अब मूल ढोकाबाट सिधै अगाडि निस्किँदाखेरि त्यस्तो ढोकै ढोका, ढोकै ढोका, ढोकै ढोका, ढोकै ढोका त्यस्तो पनि राख्नु हुँदैन। र मूल ढोकाबाट त्यो च्या गरेर आवाज आउँछ भने बुझ्नुहोस् कि त्यो घरमा दरिद्रता झगडाको सङ्केत दिइरहेको छ। त्यसैले पनि यो कुरा विचार गर्नुहोस्, त्यहाँ तेल लगाउने हो अथवा अरू केही माध्यमबाट त्यो आवाज जुन दिन्छ एक किसिमको डरलाग्दो त्यो ढोकाले आवाज, त्यो आवाज बन्द गर्नुहोस्। ध्वनि भेद गराउँछ यसले। अब यो द्वार भेद गराउनका लागि विशेष त मूल ढोका अगाडि के के हुनु हुँदैन त तपाईँको घरको मूल ढोका अगाडि, यो बुझ्नुहोस्। ठुलो खाल्डो हुनु हुँदैन। मूल ढोकाकै अगाडि ठुलो खाल्डो छ भने त्यो विशेष त अशुभ हुन्छ भित्र। यसै गरी पानी जम्ने ठाउँ छ भने पनि त्यो अशुभ हुन्छ। झिँगा भन्किरहेको, पानी जम्ने ठाउँ यस्तो प्रकृतिको छ भने त्यसलाई पुरिहाल्नुहोस्। फोहोर मूल ढोका अगाडि पटक्कै नराख्नुहोस्। जहाँबाट लक्ष्मीको प्रवेश हुने हो तपाईँको घरमा, त्यहाँ मुख्य द्वारमै तपाईँले फोहोर गर्नुभएको छ भने लक्ष्मीको प्रवेश जीवनमा कहिले पनि हुँदैन। भने ठुलो पोल नहोस्, मूल ढोकाको ठ्याक्कै अगाडि ठुलो पोल नहोस्, त्यो कुरा विचार गर्नुहोला है। र अर्को अजङ्गको रुख पनि नहोस्, ठुलो अजङ्गको रुख मूल ढोका अगाडि नहोस्। त्यस्तो भयो भने तपाईँको वास्तु बिग्रियो घरको। र काँडा भएको वृक्ष पनि नहोस्, मूल ढोकाको ठ्याक्कै अगाडि काँडा भएको वृक्ष पटक्कै नहोस्, यसले पनि वास्तु दोष निम्त्याइरहेको छ। र काँडे तार पनि नहोस्, कसै कसैले काँडे तार लगेर भेटिन्छ, चोर आउँछ कि भनेर सिसा घोपिरहेको, किला घोपिरहेको भेटिन्छ मूल ढोकाबाट ठ्याक्कै अगाडि, त्यस्तो नहोस् है। ती हुनु भनेको चोरबाट त बस्नु हो, तर ईश्वरीय कृपा प्राप्त हुँदैन, घरको वास्तु बिग्रियो, बुझ्नु होला है। यी कुराहरू हामीले विशेष त विचार गर्नु। मैले बताइहालेँ यो बज्ने प्रकृतिको हुनु हुँदैन। अब यदि त्यहाँ केही दोष देख्नुभयो तपाईँले ढोकामा, त्यस्तो प्रकृतिको केही दोष तपाईँले देख्नुभयो भने एउटा फिटकिरी कालो कपडामा बाँधेर झुन्ड्याइदिनुहोस् र केही दिनपछि परिवर्तन भने गरिरहनुहोस्। यो फिटकिरीमा जुन शक्ति हुन्छ त्यो शक्तिले छेउछाउका नकारात्मक ऊर्जाहरूलाई हटाइदिन्छ मूल ढोकामा भएको, बुझ्नुभयो त। मूल ढोका सम्बन्धीको विषय र वस्तु आज राखिरहेको छु। अब मूल ढोकामा के कस्ता कुराहरू गर्न मिल्छ, के कस्ता कुराहरू गर्न मिल्दैन र एक चिज मैले अघि बताएको के राख्ने त, आउनुहोस् यो सन्दर्भलाई जोड्छु। अब मूल ढोकामा विशेष त तपाईँले मूल ढोका त बनाउनु भएको छ। अब मूल ढोकामा फोहोर नगर्नुहोस्, मैले भनिहालेँ माकुराको जालो नहोस्। अब त्यो मूल ढोकाकै छेउछाउमा जुत्ता चप्पल राख्ने ठाउँ नहोस् र मूल ढोका ठ्याक्कै निस्किने बित्तिकै फेरि भर्याङ नहोस्, अलिकति परबाट भर्याङ होस्। यी चिजहरूमा चाहिँ विचार गर्नुपर्छ। अनि मूल ढोकाबाट ठ्याक्कै भर्याङ अनि भर्याङको मुनि टोयलेट बाथरुम, यस्तो परिस्थिति हो भने पनि यो शोभनीय हुँदैन र वास्तु बिगार्छ, नकारात्मक ऊर्जाको वास हुन्छ भित्र। अब मूल ढोकामा विशेष त तपाईँले चित्र अङ्कित गर्दा मूल ढोका बनाउँदाखेरि स्वस्तिकको चिन्ह राख्न सक्नुहुन्छ, ओमको चिन्ह राख्न सक्नुहुन्छ, शुभ लाभ चिन्ह राख्न सक्नुहुन्छ अथवा शुभ लाभै लेख्न सक्नुहुन्छ वा श्री गणेशको प्रतिमा त्यहाँ बनाउन सक्नुहुन्छ तपाईँले मूल ढोकामा है। मूल ढोका बनाउँदाखेरि यो विचार गर्नुपर्ने विषय रहन्छ भने हरेक दिन अब मूल ढोकामा के गर्ने त भन्दा घरकी महिलाले विशेष ख्याल राख्नुपर्छ मूल ढोकामा। मूल ढोकाको सरसफाइ हरेक दिन गर्ने, हरेक दिन मूल ढोकाको सरसफाइ गर्ने, बुझ्नु होला है। मूल ढोकाको चाहिँ अनिवार्य रूपमा सरसफाइ गर्नु। मूल ढोका भनेकै तपाईँको घरको मुख हो अथवा भनौँ अनुहार हो। त्यो कारणले गर्दा पनि लक्ष्मी प्रवेश गर्ने ठाउँ पनि त्यही हो। त्यो कारणले हरेक दिन सरसफाइ गर्नुहोस्, माकुराको जालोहरू बस्न नदिनुहोस्। र कुमकुम बट्टी धुलो पाइन्छ, कुमकुम धुलो पाइन्छ बट्टामा, तपाईँले पूजा पसलमा पाउनुहुन्छ, त्यो किनेर ल्याउनुहोस्। र प्रतिदिन बिहान उठेर सरसफाइ पश्चात ओमको प्रतीक बनाउनुहोस्, दायाँ बायाँ, मूल ढोकाको दायाँ अथवा बायाँ, दायाँ बायाँ, यो दुईतिरै ओमको प्रतीक बनाउनुहोस्। अब ओम होइन भने तपाईँले स्वस्तिकको चिन्ह बनाउनुहोस्, त्यो कुमकुम बट्टीले दायाँ र बायाँ स्वस्तिकको चिन्ह बनाउनुहोस्। यो गर्नु अत्याधिक शुभ हुन्छ मित्र। घरकी कुनै महिलाले अवश्य पनि यो काम गर्नैपर्छ घरको मूल ढोकामा। मूल ढोका यति महत्त्वपूर्ण विषय कि त्यहीँबाट घरभित्रको प्रवेश हुन्छ भित्र। अनि त्यो प्रवेशद्वारै द्वारभेद भइदियो, त्यहाँ समस्याहरू आइदिए भने अब भित्र जति नै तपाईँले सफा गरे पनि, जति नै वास्तु मिलाए पनि मुख्य द्वारमा गरिएको गल्तीले सम्पूर्ण कुरा बिगारिदिन्छ भित्र। बुझिहाल्नुभयो। स्वस्तिक दुईतिर बनाउने अथवा ओम लेख्ने प्रतिदिन है। बिहान बनाउनु भयो ठिक छ, अनि भोलिपल्ट फेरि त्यो पुस्नुहोस्, नयाँ बनाउनुहोस्, प्रतिदिन बनाउनुहोस्। यसले शुभ सङ्केत दिन्छ भित्र। घरमा अभाव र तनाव रहँदैन, समस्याहरू रहँदैनन्। कुमकुम बट्टीले बनाउनुहोस्। र तपाईँसँग वातावरण छ भने आँपको पातको यो तोरण बनाएर ढोकामा झुन्ड्याउनुहोस्। 7वटा पात राख्नुहोस् र डोरीमा बाँधेर त्यो मुख्य द्वारको माथिपट्टि राखिदिनुहोस्, तोरण बनाउनुहोस् र समय समयमा पात सुक्दै गएपछि परिवर्तन गर्नुहोस्। केही समय समयमा परिवर्तन गर्नुहोस्, अत्याधिक शुभ हुन्छ। र मूल ढोकामा तपाईँले कलश राख्न सक्नुहुन्छ प्रतिदिन। अझ विशेष त हामी यो कोही विदेश यात्रा गर्दैछन्, कोही घरबाट टाढा जाँदैछन् भने त हामी राख्छौँ नै।
हैन। तर प्रतिदिन यदि तपाईले राख्नुहुन्छ भने अत्याधिक शुभ हुन्छ मित्र। जल राखेर जल घडा दुईटा राख्ने, माथिबाट नरिवल राख्ने, यसै गरी आँपको पात राखिदिने अनि स्वस्तिकको चिन्ह अथवा ओमको चिन्ह बनाउने। त्यो सक्नुहुन्न भने पनि ढोकाको दायाँ र बायाँ चाहिँ ओम अथवा स्वस्तिकको प्रतीक अवश्य पनि बनाउनुहोस् र एउटा तोरण, आँपको पातको तोरण, 7वटा पात बाँधेर तपाईले तोरण बनाएर राख्नुहोस्, बस्नुहोला है त। आजको सन्दर्भ घरको मूल ढोकामा अवश्य राख्नुहोस् यो एक चिज, सन्दर्भ महत्त्वपूर्ण छ। हेर्न साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।